NepalNews.com. News from Nepal as it happens.
प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारले तोकिएको समयमा नै संविधान निर्माण र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा भएको नयाँ संविधान निर्माण सम्बन्धी एक सम्मेलनको समापन समारोहमा बोल्दै नेपालले सो प्रतिबद्धता दोहोर्याउनु भएको हो। प्रधानमन्त्री नेपालले पहिलेका संविधानमा जनताको आवाज सम्बोधन गर्न नसक्दा असफल साबित हुन पुगेकोले अब बन्ने संविधानका हरेक पक्षलाई समेटिने विश्वास दिलाउनुभयो।
The government is committed to take the ongoing peace process to its positive and meaningful conclusion and draft a new constitution within the specified period of the next few months.
प्रधानमन्त्री नेपालले नेपाली जनताको चाहना दिगो शान्ति र राजनैतिक, सामाजिक, आर्थिक परिवर्तन भएको भन्दै यी कुरालाई समेत संविधान निर्माणमा सम्बोधन गरिने बताउनुभयो।
The drafting process has to address the twin objectives of peace building and long-term political, social and economic reforms.
3 दिनसम्म चलेको उक्त सम्मेलनमा विभिन्न देशका कानूनविद र प्राध्यापकहरूको सहभागिता रहेको थियो। नयाँ संविधान निर्माण सम्बन्धी सम्मेलनको समापन समारोहमा प्रधानमन्त्री नेपालको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.